यहाँ देख्न सक्नुहुन्छ विभिन्न व्यवसायमा यो भाडामा लगाएको छ खाद्य संस्थानले भन्ने कुरा हामीले सुनेका छौँ। यहाँ के हुँदैछ यहाँनिर? के को कारखाना हो सर यो? स्टिलको हो। सञ्चालक को हुनुहुन्छ यहाँको साउ चाहिँ?
साहब इन्दल सर हो।
हजुर, हजुरको नाम चाहिँ के हो?
इन्दल सर। हिमाल सिंह।
ए हो, यहाँ के के काम हुन्छ नि
स्टिलको काम हुन्छ, चुल्हा रेस्टुरेन्टहरूको।
है? र हामीले यो पुल मुनिको अथवा जुन भद्रकालीबाट सिंहदरबार जाने ठाउँको यो पुल मुनिको दृश्य देखायौँ। यतापट्टि यो जुन क्यान्टिन रहेको छ, यो सिंहदरबारभन्दा अगाडिपट्टिको यो अवस्था हो। तपाईँ त यहाँ उसको होला होइन क्यान्टिनको?
हजुर।
के नाम हो हजुरको चाहिँ?
सुमित्रा भट्टराई।
ए, तपाईँ सञ्चालक हो कि स्टाफ हो?
सञ्चालक नै हजुर।
सञ्चालकै हो। भाडा त खाद्य संस्थानलाई दिनुहुन्छ होला होइन?
हजुर हजुर।
जे होस्, यो हामीले नजिकैको टुकुचाको कुरूप अवस्था देख्यौँ नि।
फोहोर त हामीले कार्ड बनाएको छौँ, हप्तामा हप्तामा आउँछ अनि लिएर जान्छ।
हजुर। ए, जे होस् तपाईँहरूले फोहोर फाल्नुहुन्न टुकुचामा?
फाल्दैनौँ, भए पनि त्यहाँ जम्मा गरेर राख्छौँ अनि बोलाएर पठाइदिन्छौँ क्या हामीले उसलाई।
हो है। तर कस्तो फोहोर छ है तपाईँहरूको नजिकै, किनभने दुर्गन्ध पनि आउँछ यहाँ।
यो यस्तो हो, दुर्गन्ध आउनु फोहोर आउनु भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने त्यो माथिबाट जति बगेर आएको हुन्छ नि, अनि त्यो आएर त्यहाँ अड्केर त्यो हुने जाम भएर हो।
हजुर हजुर, बग्न पाएन, जाम भयो। हजुरको शुभ नाम चाहिँ?
तारा थापा हो।
हो, तपाईँको उतापट्टि पनि थियो होइन?
उतापट्टि छ।
ए हो, ए ए यो क्यान्टिनले कहाँ बुझाउँछ भाडा?
हजुर, खाजाघर छ। यो क्यान्टिनले खाद्य संस्थानलाई, हामीले पनि खाद्यलाई नै बुझाउने हो।
हो, कति भाडा पर्छ होला? ए, हजुरको के छ यहाँ?
यहाँ सानो हो क्या सामानहरू राख्ने फर्निचरहरू।
ए, गोदाम, स्टक। ए, कति भाडा बुझाउनुहुन्छ सर?
हजुर, भाडा खासै 15,000।
ए, महिनाको 15,000 है।
15,000।
यो बाहिरको यो फोहोरहरू कसले गरेको रहेछ?
यो फोहोरहरू त हामीले सफा गर्दैछौँ, यो धेरै फोहोर थियो यहाँ।
यो सबै यो खाद्यको, यो सबै यो खाद्य संस्थानले दिएको सबै।
ए अँ
यो उसैले सबै भाडा ल्याएछ, उसले हेर्दैन, भाडा तिरेका छन्।
अँ
अब यो सबै यो टेन भयो, यस्तो फोहोर छ यी, अब यो उसको जिम्मा उसले लिएछ, यो उसैको सबै उसको अन्तर्गत पर्छ।
अँ गोदामहरू सबै उसैको हो, ताला चाबी उसँग छ।
गोदामको यस उसैको हो, उसँग सबै उसँग छ।
कतिपय भाडामा यहाँ चिया पसल खाजाघर पनि देखिन्छ नि
चिया छ देखिन्छ, चिया पसल त टन्नै कतिवटा छ भन्नु, तिन चारवटा होला यहाँ, त्यहाँदेखि यहाँसम्म होला।
है।
ए अगाडि यस्तो छ हालत भनेपछि अब
अँ
रोहित अधिकारी। यो तपाईँको यहाँको समस्या होइन, यो समस्या माथिको समस्या हो। तपाईँको जस्तै तपाईँको यो टुकुचा यहाँ समस्या होइन, तपाईँको यहाँ भनेको दुई चारवटा एउटा दुईवटा होटलबाट तपाईँको अब तपाईँको यहाँको समस्या होइन, तपाईँको माथिबाटै आएको फोहोर हो यो।
हो
हेर्नुहोस्, तर अहिले चाहिँ अब अलिकति तपाईँको चाहिँ सरसफाइ चाहिँ गर्दैछ, अब त्यहाँ रुख बिरुवा पनि काटिरहेको छ, सरसफाइ चाहिँ गर्दैछ, तर समस्या पनि माथिकै हो।
अँ
चैत वर्षमा तपाईँको यो बाटो हिँड्न सक्ने अवस्था थिएन, गनाएर तपाईँको नाक थुन्न मास्क लगाएर हिँड्नुपर्ने अवस्था थियो।
हो हो हजुर।
तर अहिले चाहिँ तपाईँको अलिकति सरसफाइ
अहिले जुन बालेन शाहले मान्छे हालेका छन् यो ठिक छ काम गराई?
अब एक हिसाबले ठिक पनि छ, तर काम गर्ने शैली त्यही नै हो, सरकारी काम हो, शैली त्यही नै हो। फेरि हेर्नुहोस्।
सिंहदरबार अगाडि भन्ने बित्तिकै यो सरकारी जक्सन भन्छु म चाहिँ यसलाई। राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि सुरु हुन्छ र कृषि अनुसन्धान परिषद नार्क रहेछ, नेपाल स्टक एक्सचेन्ज छ, राष्ट्रिय समाचार समिति छ, महिला आयोगदेखि खाद्य, नेपाल टेलिकम लगायतका विभिन्न यो कर्मचारी विशेष गरी चाहिँ सरकारी अड्डाहरू भएको ठाउँ। राजदरबारभित्रबाटै बगेर आउने यो खोलाको यो सरसफाइमा अहिले महानगरपालिका जुटिरहेको छ।
त्यो त हो, बिस्तारै गर है, त्यो कमसे त्यो यता यता तान, यता यता तान। मासु हेर्नु त, आन्द्राहरू हेर्नु त,
त्यो के हो त्यो
सिंहदरबार अगाडि भनेपछि अन्त के होला ल भन्नुहोस् तपाईँहरूले।
अगाडिको हालत? नमस्कार, म कृष्ण कटेल। सिंहदरबारभन्दा अगाडिबाट बग्ने यो टुकुचा खोलाको हालत र यति बेला महानगरपालिकाले गरिरहेको यो सरसफाइको दृश्य हामी देखाइरहेका छौँ। राजसको फोहोर त फालिन्न त्यसो भए होइन? तपाईँहरू झुक्काउनुहुन्छ,
त्यो फालि हाम्रो होइन, त्यो राष्ट्रको होइन। फेरि तपाईँहरूले बरु राष्ट्रको भन्नु होला, त्यो चाहिँ होइन।
हामी भन्दैनौँ।
मान्छे डुबाउँछ यता यता कुनामा। सूचना, सानो सूचना मात्रै पाउनु बित्तिकै नगरपालिका आएर फोहोर उठाउँछ नै। लड्यो भने एउटाले अर्कोलाई समाइहाल्ने।
ए, राति ल्याएर फोहोर फाल्छन् है।
राति 7 बजेपछि बिहानै कि बिहान 4 बजीतिर ल्याएर फोहोर त्यो खोलाबाट त्यो माथि पुलबाट फाल्छन्।
राजदरबारभित्रबाटै बगेर आउने यो खोलाको सरसफाइमा अहिले महानगरपालिका जुटिरहेको छ।
कस्तो थियो पहिला र अहिले सलल्ल बग्छ खोलो, बालेन शाहले नै गरे हो यो
हजुर।
यो सफा नगर्दा तपाईँको फेरि फोहोर अड्किहाल्छ नि त्यसमा।
जसले पनि देख्यो भने रातको बिरातको फोहोर त फालिदिन्छ। सरसफाइमा नि अपने अहिले त ठिकै छ, अहिले त राम्रो लाग्यो, हामीलाई बहुत राम्रो लागिरहेको छ सरसफाइमा।
हजुर, पटक पटक महानगरपालिकाले सरसफाइ गर्दा पनि यो अवस्था छ।
हामीले भन्दाखेरि पनि अब यहाँ ए यसलाई के खाँचो टुकुचामा फाल्ने भन्ने मान्छे पनि छन्।
मूल ठाउँ यो।
हजुर।
यस।
ट्याट्ट आउँदाखेरि अगाडि आउँदाखेरि सबै फुलबारी यताउता बनाउनु पर्ने, सब यहाँ रेज उ गर्नुपर्ने ठाउँमा यस्तो हालत छ।
हजुर। यो जुन दृश्यमा देखेको फोहोर छ यो त धेरै कम मात्राको फोहोर हो। गत वर्षको र केही समय अगाडि पनि महानगरपालिकाको टिम एकै वर्षमा चौथोचोटिको सरसफाइ हो।
यो महानगरको खोला जति सबै सफा गर्ने नै उहाँहरूको टार्गेट हो क्या।
हाम्रो मेयर साहबहरूले धेरै राम्रो गर्नुभएको छ। म अलवेज सपोर्टर पनि हो।
बागमतीमा मजाले डोजर चल्दैछ, बिस्तारै मनोहरा लगायतका अरू सानसाना खोलाहरू बिस्तारै सफा हुँदैछ।
यो टोलीको नेतृत्व गर्दै हुनुहुन्छ कमलजी हुनुहुन्छ, कमल कुमालजी नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
यहाँ अलिक गाह्रो हो।
धेरै गाह्रो हेर्नु न, यति यति हेभी पानी ठ्याक्कै ब्लक भएर यो फोहोरले पानी ब्लक भएर एकदमै गाह्रो भइरहेको छ हेर्नु न।
हजुर।
अब हामीलाई त पहिला पनि काम गरेको भएर सबै कुरा थाहा भएर यस्तो तरिकाले गरेर काममा लगाउन पनि सजिलो भइरहेको छ।
हो हजुर।
कुन ठाउँमा गहिरो छ, कुन ठाउँमा गहिरो छैन त्यो सबै कुरा थाहा भएर अलिकति सजिलो भएको हो कि भन्ने जस्तो मात्रै हो, तर गाह्रो चाहिँ गाह्रै छ यसपालि।
हो।
कुमार दङ्गल, म राष्ट्रिय समाचार समितिमा।
यो खोलाको हालत चाहिँ सधैँ यस्तै हो?
सधैँ यस्तै हो। अब माथिबाट फोहोर बगाएपछि कहाँ जान्छ यो ल भन्नु न। अनि यो यतिको हुन्छ, यी थुनिन्छ। अब बुढानीलकण्ठदेखि आउने खोला हो, अब सबै खोलामै फाल्छन् फोहोर होइन। त्यो भइसकेपछि त अझ यहीँतिरका पनि अलिअलि फोहोर ल्याएर यहीँ फाले हुन्छ होइन।
यो जसरी सरसफाइ महानगरपालिकाले गर्दैछ
यो त धेरैचोटि गरिसक्यो, यहाँ 3 महिना अगाडि नै गरे जस्तो लाग्छ मलाई।
केदार तिमल्सिना
यो तपाईँहरू राष्ट्रिय समाचार समिति भन्ने बित्तिकै यहाँ त भेटरान पत्रकारदेखि लिएर होइन अब मुख्य समाचार
ठुलो भनौँ न एक मिडिया हाम्रो, एउटा ठुलो मिडिया हाम्रो
ठुलो मिडिया, तर तपाईँहरूले कहिल्यै यो टुकुचा यस्तो फोहोर छ भनेर बनाउनु भएन
भने अब बेलुका ल्याएर फालिदिन्छ अफिस अफ भएपछि भनिसक्यो।
होइन? तपाईँहरूले भन्नुहुन्छ समाचारै बनाउनु भएन।
हामीले टेलिकम सकिले टेलिकमले हामीले सब गऱ्यौँ यहाँ।
ए गर्नु
जति गर्दा नि पारेन, ठाउँभन्दा अगाडि यस्तो फोहोरो हुन्छ भने अन्त के होला?
यो पुलमुनि
यहाँ गर्दा गर्दा हैरान भइसक्यो। यहाँ महिना दुईपल्ट पनि आएको देखाएको छौँ हामीले, गरिरहेछ महानगरले, नगरे हामीले एकदम एकदम एकदम।
हजुर अहिले बालेन शाह आएपछि त गरेका छन् नि काम त
यो केही थियो पहिला, केही थिएन यहाँ।
नारायण लामिछाने।
है। यो खोला हेर्नुहोस् त एकछिन,
के हेर्नु, यस्तो बिजोग हो पहिलेदेखि।
पहिलेदेखि नै गत वर्ष झन् कति थियो, महानगरले सफा गर्यो
अहिले त धेरै राम्रो छ नि, यो तलतिर भयो यतातिर भयो। प्रहरी कार्यालय अगाडि झन् हेर्नै नहुने थियो।
थियो। अहिले हेर्नुहोस् त उहाँहरूले आफ्नो ज्यानको बाजी राखेर होइन यति मेहनत गर्दै हुनुहुन्छ
राम्रो कुरो हो नि,
होइन। यो कसरी सम्भव?
एकदम राम्रो गरेछ।
अहिले महानगरले गरेको छ,
त्यहाँभन्दा के गर्नु, प्रयास गरेछ।
प्रयास गरेको छ सफामा।
बालेन शाह भनौँ, खटिनु भएको छ राम्रोसँग।
हजुर हो हो सर।
महानगरपालिकाले यत्रो सफा गरिरहेछ, ऊ त्यहाँ बाहिर त्यत्रो फोहोर छ, त्यसको लागि नि तपाईँहरूले भिडियो हालिदिनु सबै।
यो भित्तापट्टिको ए
त्यो सधैँ सधैँ यत्तिकै हो।
तपाईँहरूले कम्प्लेन गर्नुभएको भए त गाडी आउँथ्यो नि त।
कम्प्लेन अब गाडी खोइ, अब त्यो त कम्प्लेन गर्नै पऱ्यो नि, देखिरहन्छ गाडी आइरहन्छ महानगरपालिकाको, खोइ केही पनि
अनि
हो महानगरले भन्नु पनि पर्यो तपाईँहरू जस्तो सचेत मान्छेले।
गर्दैन।
र अर्को कुरा
त्यो तपाईँले भिडियो हालिदिनु न अनि सच्चै होला।
होइन, उसले आफ्नो व्यक्तिगत व्यवसाय हो,
अर्को ए हो र
व्यक्तिगत व्यवसाय हो कि त्यो? व्यक्तिगत व्यवसाय गरिरहेको छ ट्रेनको।
ए ट्रेनको ए
व्यक्तिगत व्यवसाय खाद्यसँगको चाहिँ त्यसले उ लिएको हो होइन।
तपाईँले हो
त्यो चाहिँ होइन, त्यो गोदामको हो।
राजस्वले छुट्टै हामीले जम्मा गरेर महानगरलाई पठाउँछौँ।
तपाईँहरूले हप्ता हप्तामा आएर चेक गर्नुहोस् कति गोदाम हुँदो रहेछ त्यहाँ, अनि देख्नु होला बाहिर।
ए है।
मेरो नाम कुशल पाण्डे हजुर।
यो खोला याद गर्नुभएको थियो,
यो खोला गरिरहेको थिएँ, एकदम चेन्ज हुँदैछ, एकदम चेन्ज हुँदैछ र हुनेवाला पनि छ।
केही चेन्ज हुँदैछ?
भविष्यमा पनि अझै राम्रो हुनेछ।
हजुर
79 सालको चुनावदेखि नै उहाँले जित्नुहुन्छ भने पक्का पक्की नै थियो मलाई।
हजुर।
अनि उहाँ जित्नु पनि भयो, शुभकामना छ, अझै राम्रो गर्नु होला। र अर्को 84को चुनाव पनि उहाँले जित्नुहुन्छ भन्ने मेरो ठुलो आशा छ, हुनेछ।
यो टिमको सुपरभाइजर हुनुहुन्छ, नमस्ते हजुर।
नमस्कार, मेरो नाम चाहिँ दिपेश केसी हो।
यो अवस्थामा जुन तपाईँहरू हुनुहुन्छ, सरकारी अड्डाको बिचबाट बग्ने खोलामा पनि सरसफाइ गर्दै हुनुहुन्छ होइन, यो देखिएका झाडीहरू सबै सफा गर्नुहुन्छ यहाँहरूले?
हजुर यो सबै सफा गर्नुपर्छ।
यता अब आर्मीभित्र छिर्ने कुरा के हुन्छ?
आर्मीभित्र त अब पर्दैन होला सायद।
उहाँहरू आफैले गर्नुहुन्छ?
पहिला पहिला म एकचोटि जाँदाखेरि त्यहाँ पहिले उहाँहरू आफै ट्रेनिङको लागि पनि सफा गर्नुहुन्थ्यो होइन।
हजुर।
अब अहिले चाहिँ महानगरलाई एकचोटि सोधेर त्यसपछि मात्रै जाने कुरा हुन्छ होला।
मेरो नाम सुरेश शाह हो। हामी काठमाडौँमा 45-46 वर्ष भइसक्यो।
भयो। घर चाहिँ कता हजुरको?
घरको यहाँ मेरो बेतिया जिल्ला पश्चिमी चम्पारण चनपटिया बजार घर हो मेरो।
भनेको इन्डिया, तर पनि 40-45 वर्षदेखि नेपालमा हुनुहुन्छ भनेपछि तपाईँ त अब नेपाली नै भइहाल्नुभयो नि होइन?
हजुर, आउने भयो, भइहाल्यो नि। हजुर हजुर,
कस्तो चाहिँ यहाँको वातावरण हेर्नु त, अहिले बालेन शाहले महानगरको टिमले सरसफाइ गर्दैछ।
अहिले त ठिकै छ, अहिले त राम्रो लाग्यो के।
हजुर।
पहिला नराम्रो थियो, पहिला फोहोरफार थियो, पहिला पनि त्यो सरसफाइ जति पनि हुन्छ हो भइरहेको थियो। मैले जति मान्छे छ यहाँ मान्छे नरक छ।
होइन, यिनीहरूले दुई चारचोटि गरिसक्यो महानगरपालिकाले, तैपनि जस्ता तस्तै हुन्छ।
हजुर।
अब हेर्नुहोस् यो एक हप्तामा हेर्नुहोस् फेरि यत्तिकै भरिन्छ।
हो। अब यहाँ नजिकै सरकारी अड्डाहरू सबै छन्, अब यहीँबाट फाल्ने त होइन होला फोहोर?
सरकारी अफिसले फाल्दैन, उनीहरूको त आफ्नै भित्रै थुपारेर छ, आउँछ नगरपालिका लिएर जान्छ।
हजुर।
सबैले सरकारी अफिसले फाल्दैन, यो बाहिरको क्यान्टिनहरू, यो पसल होटलहरू छन्, यिनीहरूले फाल्न सक्छ होइन।
फोहोरै फोहोर छ सब। साँझ
देखिरहेको छौँ हामीले
हो,
पख भएपछि यतातिर
होइन।
गैर जिम्मेवार व्यक्तिहरू पनि छन्।
सबै ल्याउँछ। उसले हप्ता दुई हप्ता महिनामा गरिरहनुहुन्छ तपाईँहरूले।
अब तपाईँहरू राजस्व जस्तो सरकारी सबैभन्दा ठुलो एजेन्सी राजस्व जस्तो चिजले यो खोला यो यस्तो भयो भनेर रिपोर्टिङ गर्नु पर्ला। यो भित्र हेर्नुहोस् त कतिपय व्यवसायी, कतिपय यो अनधिकृत रूपमा कतिपय छ।
गरे हाम्रो न्युजमा पनि आइरहेछ सबै छ। यो अब तपाईँहरूले हेर्नुहोस्, यहीँ फोहोर हेर्नुहोस्, अब यहीँ हेर्नुहोस्, यहीँ परदेखि हेर्नुहोस्, यो भित्ता भित्ता कालो बाहिर बाहिर छ, त्यो हेर्नु त पालेर यो महानगरले हेर्नुपर्ने।
हजुर हो, पोहोर त
हटाउन पनि हटाएको एकपल्ट सबै हटायो, अब फेरि जस्ता तस्तै भयो।
अब तपाईँहरूले यो सरसफाइ गर्दै हुनुहुन्छ, तर एकजना हाकिम साहबले अघि आएर भन्नुभयो यता र उता भन्दै हुनुहुन्थ्यो, जस दिने भन्दा पनि अलिकति
हजुर, त्योभन्दा पनि त्यो उहाँहरूको कमजोरी हो। नगरपालिकालाई एकचोटि मात्रै फोन गर्नुभयो भने नगरपालिकाले उठाउन सक्छ।
यता जुन राजदरबारभित्र पनि गइएन होइन त?
हजुर त्यहाँ पनि गइएन।
भनेपछि खोलाहरू केही सरसफाइ हुँदैछ त सर काठमाडौँमा?
खोलाहरू धेरै सरसफाइ हुँदैछ सर।
हजुर
तपाईँको मनोमती एकचोटि हजुरले हेर्नु जानु, त्यहाँ पनि लगभग कम्प्लिटै भइसक्यो।
हो। जुन फिल्डमा खटिरहँदा कामदारलाई खटाइरहँदाखेरि आम मानिसको प्रतिक्रिया कस्तो कस्तो पाउनु भएको छ?
मानिसहरूले त्यो यङ यङ जेनेरेसनहरूले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ। अनि एकदमै बुढाहरू कोही बुझ्ने, एजुकेटेड भनौँ, बुझ्ने मान्छेहरू उहाँहरूले पनि सहयोग गर्नुहुन्छ।
हजुर हजुर
अनि यहाँ राम्रो राम्रो अफिसहरू छन् सर, समाचार समिति भयो, अलि सहयोग गर्नुहुन्छ हामीलाई।
हो।
हाम्रो कर्मचारीलाई पानी, शौचालयको व्यवस्था त्यो पुर्याइदिइराख्नु भएको छ।
ए
सरहरूले एकदम राम्रो भन्नुहुन्छ, हौसला दिइराख्नुहुन्छ।
अब चाहिँ यसरी खोलामा भेटिएका फोहोरहरू जसरी तरकारीको देखियो भने तरकारी बजारलाई रेकी गर्नु पर्यो होइन, त्यो खालको गऱ्यो भने अझ राम्रो, अलिक कारवाही गर्नु पर्यो।
पर्यो पर्यो पर्यो। तरकारी भन्दा पनि तरकारीबाट भन्दा पनि तरकारीहरूको त्यहाँ अलिकति देखियो, तरकारीहरूले अलिक कमै मात्रामा फाल्ने रहेछ, नफाल्ने चाहिँ होइन, तर अलिक कम मात्रामा फाल्ने रहेछ।
हजुर ओ
उनीहरूको मन्थली 600 रुपियाँ एउटा स्टलले तिर्दो रहेछ, 600 रुपियाँ तिर्दो रहेछ।
ए
उनीहरूको डेली गाडी आएर डेली उठाउँदो रहेछ, डाइरेक्टली सिस्टल पठाउँदो रहेछ।
ए खसी बजार
प्रायः म्याक्सिमम् घरैबाट फालेको पनि देखिन्छ।
ए
व्यावसायिक ढङ्गले नि यो रत्नपार्क जुन भृकुटी मण्डपको यो व्यावसायिक ठाउँ छ नि, हो त्यहाँबाट पनि धेरै फालेको चाहियो पाइयो।
हो
खसी बजारबाट म्याक्सिमम्, खसी बजारबाट धेरै।
एकदमै।
नेपालको सन्दर्भमा चाहिँ धेरै नै काम भएको छ काठमाडौँ महानगरपालिकामा। तपाईँको शिक्षा, रोजगारी, सरसफाइदेखि लिएर हरेक क्षेत्रमा, सम्पदाकोमा नि तपाईँहरू जानुभयो होला, कति मन्दिरहरू कति वर्षदेखि त्यो कटकटेर बसेको फोहोर थियो हेर्नु त।
अब भोलिका दिनमा वातावरण व्यवस्थापन विभाग र यो फोकल पर्सन हुनुहुन्छ रामप्रसाद नेपाल लगायत अरू टिमहरूले थप निर्देश त गर्नुहोला। यद्यपि तपाईँहरूको प्लानिङ के हुन्छ? टुकुचा सकेपछि अरू खोलामा पनि छिर्नुहुन्छ होला होइन?
हजुर सर, टुकुचा खोलेपछि लगत्तै हामी मनोहरामा गइहाल्छौँ, जोइन भइहाल्छौँ।
हजुर।
अनि मनोहरा क्लियर गरेर फेरि अरू ठाउँमा।
चिसो मौसममा पनि उहाँहरू काममा हुनुहुन्थ्यो, उहाँहरूको मनोबल कस्तो?
उहाँहरूको मनोबल एकदमै उच्च छ सर। सबैभन्दा पहिला चाहिँ उहाँको पेमेन्ट सिस्टम राम्रो छ। त्यसपछि उहाँलाई चाहिँ वातावरण व्यवस्थापन विभागले एकदमै नजिकबाट रेकग्नाइज गर्नुहुन्छ। काम गर्न खोज्नेलाई महानगरपालिकामा खुल्ला छ।
अवसर छ एकदमै।
हजुर, अवसर एकदम छ। जसलाई चाहिँ एकदमै काम गर्न मन लागिरहेछ, काम पाइरहनु भएको छैन, उहाँहरूलाई चाहिँ श्रम ब्याङ्कको तर्फबाट काठमाडौँ महानगरपालिकाले स्वागत गरेको छ।
हस्, धन्यवाद सर हजुरलाई।
हस् त।